खास गोली हान्न पर्ने माहौलै थिएन कि सुरुमा भन्नुपर्दा।
होइन, त्यो त्यस्तो कस्तो अगाडि गएर चाहिँ ल हान्न पाइँदैन भनेर भन्यो।
हान्दाखेरि त हो नि त,
अनि त्यो भनिसकेपछि अनि पछि चाहिँ घर फर्किने बेलामा अब अनि नोटिस घर फर्किने बेलामा अब अगाडिपट्टि भदैनी लागेको छेउमा अनि ताकेर अनि त्यो चाहिँ
नोटिस गरेर ताकेको हो नि त त्यो त। हामी बसिरहेछ, यसरी लिएर बसिरहेछ कि नताकिदिनुहोस् नमारिदिनुहोस् भनेर त पाइयो नि त हामीले। त्यो मार्नु पर्ने के थियो नि त, प्रहरी दमन गरे हो कि हामीलाई त। तिमीहरू दुई चार गोली खाऊ अनि गइहाल्छौ भन्ने टाइपले गर्यो। 72जना मरिसक्यो त्यत्तिकै पनि। त्यो ज्यानको बदला के दिन सक्छ त नि अब यिनीहरूले? त्यो त नियत मरण, त्यो सबैलाई नियतले मारे हो कि तिनीहरूले जानी जानी मारेको हो कि। के गर्ने ज्यानको बदला भनेर तिनीहरूले के दिन सक्छ त? अब सक्यो त, घर परिवारले गुमाइसक्यो त, तिनीहरूलाई त चिन्ता छैन त। तिनीहरूलाई 1000जनामा 10जना मरे, 72जना मरे होइन, तिनीहरूलाई त्यत्रोजनामा 72जना मरे के भएर भन्ने चरा मारे जसरी मारे नि त। परिवारमा त म मरेको थियो भने मामुको त म एक्लो छोरी हो नि त, त्यो कतिजनाको एक्लो सन्तान थियो होला, सन्तानमा निर्भर हुने मान्छे कति थियो होला, त्यो त भएन नि त। त्यसरी त अब कस्तो हुन्छ सोच्नु त मलाई अझै नि गाह्रो हुन्छ क्या त्यो कुरा सोचेर।
फेरि नगर्नु, will do it. हामी गर्न सक्छौँ।
त्यो तपाईँको एउटा वान अफ the agenda चाहिँ पुलिसहरू को हो त्यो पनि हुनुपर्छ भनेर चाहिँ मैले छानबिन हुनुपर्छ।
त्यो चाहिँ छानबिन हुनुपर्छ क्या, ताक्न मिल्दैन क्या यसरी अर्काको छोराछोरी।
म भोलि आएर हजुरलाई सबै कुराहरू टिपेर राख्छु है, हुन्छ।